अब जाडोमा विशेष गरी हामीले आफ्नो मुख स्वास्थ्यको कुरा गर्दाखेरि हामीले अब एक्सट्रिम टेम्परेचर चेन्जेस जस्तै धेरै तातो अथवा धेरै चिसो अभोइड गर्नुपर्छ। खाँदाखेरि पनि अब एक्कासी धेरै तातो खाँदाखेरि पनि हजुरको टेम्परेचर डिफ्रेन्सले गर्दा दाँतमा अलि झन्झनाट अथवा सेन्सिटिभिटी भन्छौँ, सिरिङ्ग हुने कामहरू, सिरिङ्ग हुने समस्याहरू बढ्ने हुन्छ। त्यही भएर सकेसम्म धेरै तातो अथवा धेरै चिसो त्यो पनि थोरै समयको अन्तरालमा प्रयोग नगर्नु भएको राम्रो हुन्छ। सकेसम्म मन तातो गरी खाऊँ। अब धेरै प्रायः जसोले सोध्नुहुन्छ, यता हाम्रो ओपिडीमा आउनु भएको बिरामीहरूले पनि सोध्नुहुन्छ के गर्दाखेरि हुन्छ भनेर। अब यदि प्रायः जसो हजुरको दाँत सिरिङ हुने समस्या के कारणले छ पनि हेर्छौँ। अब यदि दाँतहरू फोहोरो छ भने चाहिँ पहिलो कुरा दाँतहरू सफा गर्नु पर्यो। त्यसपछि अर्को हुन सक्ने कुरा भनेको हजुरको यदि गिजाहरू तल सरेका छन् भने चाहिँ अथवा दाँत खिएको छ भने यिनीहरू भर्न सकिन्छ। अब अरू हुन सक्ने भनेको हजुरको तातो चिसोको जुन एक्सट्रिम चेन्जेसहरू हुनसक्छ त्यसको चाहिँ सकेसम्म अभोइड गर्ने हो। बिहान पनि उठ्ने बित्तिकै हामीलाई उठ्ने बित्तिकै सिधै चिसो पानीले कुल्ला गर्ने अथवा उ गर्नुभन्दा पनि हजुरले सकेसम्म अलि मनतातो अथवा अब लुकवार्म वाटर हुन्छ, मनतातो पानी प्रयोग गर्नुभएको राम्रो हुन्छ। अब बालबालिका र वृद्ध वृद्धा घरमा दुईटा छुट्टै एज ग्रुप हो, त्यो अनुसार छुट्टै छुट्टै गर्नुपर्ने हुन्छ। बालबालिकाहरूको हकमा अब नर्मल्ली जो बालबालिकाहरू अन्डर 14 सम्म अथवा 6 देखि 14 वर्षका बच्चाहरू जो हुनुहुन्छ, यदि उहाँहरूले आफैले ब्रस गर्न सक्नुहुन्छ त्यस्तो बेलामा चाहिँ आफूले नै अल्छी नगरिकन र आमा बुवा अथवा जो हाम्रो गार्जेनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसको लागि पहल गरिदिनु पर्यो। खाना खाइसकेपछि ब्रस गर्ने, बिहान पनि बेलुका पनि, र सकभर बेलुका सुत्नु अघि ब्रस गर्नु पाए सेकेन्ड टाइम धेरै राम्रो हुन्छ। अनि अब जो जसलाई सक्नुहुन्छ उहाँहरूले फ्लस युज गर्नुभयो भने हुन्छ। यदि हाम्रो पर्मानेन्ट टुथ भन्छौँ, यदि 6 वर्षभन्दा माथिको बच्चाहरूको लागि विशेषतः। अब सानो बच्चाहरूमा पनि अब हाम्रो जुन चलिआएको परिपाटी छ दुधे बालकहरूमा यदि हजुरहरूले आमाले दुध खुवाउँदै सुताउनुहुन्छ भने चाहिँ सकेसम्म त्यो बन्द गर्नुहोला। अब त्यस्तै अब ब्रस गर्न सक्नुहुन्न त अब सानो बच्चा दुधे बालकहरूले जुन कुरा गर्न सक्नु त्यति बेला दुध खुवाइसकेपछि सानो रुवा अथवा कपासलाई मनतातो नुन पानीमा भिजाएर वरिपरि दाँतका वरिपरि सबै सफा गरिदिनु भयो, पुछिदिनु भयो भने धेरै राम्रो हुन्छ र किरा लाग्नुबाट जोगिन्छ। त्यस्तै गरी अब दुधे बालकभन्दा माथिका जस्तै 3 देखि 6 वर्षका बच्चाहरूमा सकेसम्म अब नर्मल्ली पुरानो कन्सेप्ट अनुसार चाहिँ अब केराउको दाना भन्छन्, तर अहिले चाहिँ यदि थुक्न सक्छन् र बच्चाले मजाले कुल्ला गर्न सक्छन् भने चाहिँ नर्मल टुथब्रसमा थोरै मात्रामा टुथपेस्ट प्रयोग गरेर ब्रस गर्न सकिन्छ। र सकेसम्म बिहान अथवा बेलुका दिनमा दुईचोटि गर्नुभयो भने सुरुमा एकचोटि चाहिँ दुईचोटि ठाउँमा एकचोटि चाहिँ फ्लोराइडयुक्त मञ्जन युज गरेर र अर्कोचोटि नर्मल पानी मात्र युज गरेर पनि ब्रस गराउन सकिन्छ। अब वृद्ध वृद्धाको हकमा चाहिँ भन्दाखेरि अब ब्रस सायद गर्नु पनि हुन्छ होला, उहाँहरूले गर्नु भए पनि अब दिनमा दुईचोटि गर्नै पर्यो। सँगसँगै अब चिसो भएको वेदरको कारणले अहिले जुन चिसो याम बढ्दै गइरहेको छ यसको बेला चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पानीको जुन पिउने मात्रा कम हुन्छ, यसले गर्दाखेरि पनि हाम्रो मुख सुक्खा रहन सक्छ। अब त्यसै पनि वृद्धपना बढ्दै जाँदाखेरि मुख सुक्खा हुने समस्या बढ्दै जाने हुने भएकोले टाइम टाइममा पानीहरू पिउँदै गर्ने र त्यस सँगसँगै अब सकेसम्म मुखलाई रसिलो बनाउनु पर्ने। यदि मुख सुक्खा भएमा पनि हजुरको किरा लाग्ने सम्भावना बढ्छ र गिजा र वरिपरिका दाँत गिजासम्म हड्डीहरू भनौँ हामीले एल्भुलर बोन भन्छौँ, तिनीहरूको लागि पेरियोडोन्टल बोनहरूको लागि राम्रोको लागि टाइम टाइममा पानीहरूले कुल्ला गर्नु भने मुख सुक्खा रहन हुँदैन। र यसबाट पनि हजुरहरूले अब विशेष त यहाँ आउने समस्याको कुरा गर्दाखेरि बुढेसकालमा सिरिङ्ग सँगसँगै हाम्रो मुख पोल्नेहरू पनि आउनुहुन्छ, मुख गिजाहरू पोल्नेहरू आउँछ। अब प्रायः जसोमा देखेको समस्या भनेको हजुरको अब जाडो याम भएर पनि होला, पानीको मात्रा अलिक कम भएको पाइन्छ, मुख पनि अलि सुक्खा पाइन्छ। अब उहाँहरूको लागि विशेष त भन्नुपर्ने भने हजुरले अब मजाले टाइम टाइममा थोरै भने अब 10-15 ml अथवा 20-30 ml सम्म पानी टाइम टाइममा खाइ पिइराख्नु पनि धेरै सजिलो हुन्छ।